स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आजको यस समय सन्दर्भको यो श्रृङ्खलामा हामी नेपालमा लगानीको वातावरण यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ थाइल्यान्ड नेपाल चेम्बर अफ कमर्सका भाइस प्रेसिडेन्ट, एनआरएन थाइल्यान्डका उहाँले 2 वर्ष कार्यकाल पनि होल्ड गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ रमेश हमालजी, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँको बारेमा थप बताउनु पर्दाखेरि इमर्सन प्रपर्टिज लिमिटेडका चेयरम्यान सीईओ हुनुहुन्छ, त्यस्तै गरेर ओम स्टोन एसियाका चेयरम्यान सीईओ हुनुहुन्छ र मैले अघि पनि यहाँलाई भनिहालेँ थाई नेपाल चेम्बर अफ कमर्सका उहाँ भाइस प्रेसिडेन्ट अहिले हुनुहुन्छ भने उहाँले विगतमा एनआरएन थाइल्यान्डको 2 वर्ष कार्यकाल पनि होल्ड गरिसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला कुरा कोट्यौँ, तपाईँ विगत 18 वर्षदेखि थाइल्यान्डमा हुनुहुन्छ र योभन्दा अगाडिको एनआरएन थाइल्यान्डको पोजिसन पनि होल्ड गरेर बस्नुभएको छ, अध्यक्षको होल्ड गर्नुभएको थियो र अहिले भाइस प्रेसिडेन्टको रूपमा हुनुहुन्छ चेम्बर अफ कमर्सको थाई नेपाल।
हजुर
कसरी एनालिसिस गर्नुहुन्छ थाइल्यान्ड र नेपालको रिलेसनको बारेमा?
हजुर, धन्यवाद रोहनजी। सर्वप्रथम त अब म थाइल्यान्डमा बसेको अघि यहाँहरूले भन्नुभयो 18 वर्ष जति भइसक्यो र इनफ्याक्ट एक्चुअली म चाहिँ दुईवटा टर्म भनेको करिब नियरली 5 वर्ष म चाहिँ त्यहाँ एनआरएनको दुईवटा कार्यकाल र अब I'm proud to say अब केही हदसम्म जुन थाइल्यान्डमा एनआरएनको जुन स्थापना भयो र जुन किसिमको त्यसले एउटा त्यो लिपफ्रगिङ गर्न सक्यो अगाडि, त्यसमा म र मेरा साथीहरूको सबैको ठुलो टिमको एउटा ठुलो सहयोग योगदान छ।
दुईटा कार्यकाल। हजुर।
अहिले पनि म संरक्षक भएर एनआरएनको हरेक कार्यकलाप क्रियाकलाप र यसको योजनामा उहाँहरूलाई सरसल्लाह र मद्दत गरिरहेको हुन्छु। अहिले पनि म संरक्षक छु। तर अहिले मेरो दिशा चाहिँ अब एनआरएन पछि अब थाई नेपाल च्याम्बर अफ कमर्समा नेपाल र थाइल्यान्डको बिचमा ट्रेड, इन्भेस्टमेन्ट, टुरिज्म को प्रमोसन र विकासको लागि अब च्याम्बरमा भएपछि मैले थाइल्यान्डको बिजनेस ग्रुपहरूसँग बसेर सहकार्य गर्ने पाइन्छ र केही रूपमा हामीले गरि पनि रहेछौँ र त्यो सोच चाहिँ अझ अगाडि बढाउने क्रममा हामी छौँ अझै।
अहिले के गर्दै हुनुहुन्छ? किनभनेदेखि अब भनिहाल्नुभयो तपाईँले चाहिँ चेम्बरमा बसेर चाहिँ थाइल्यान्डका लगानीकर्ताहरूलाई पनि नेपालतिर चाहिँ अलिकति लगानी गर्नको लागि आकर्षित गर्ने र आफू पनि एनआरएन बाहिर बसेर पनि नेपालप्रति नेपाली भएको कारणले गर्दाखेरि नेपालमा लगानी गर्नुपर्छ, नेपाललाई विकासको बाटोमा अगाडि बढाउनुपर्छ भन्ने सोच राखिरहनु भएको छ। कसरी त्यो बिजनेस कसरी इस्टाब्लिस गर्ने, त्यो ट्रेड कसरी इस्टाब्लिस गर्ने या इस्टाब्लिस भइसकेको अवस्था छ, के गरिँदैछ?
हजुर, actually absolutely you're right. हाम्रो अब चाहना इमोसन साइड त छँदैछ होइन, इमोसनल साइड छँदैछ, एट्याचमेन्ट छ, त्यो कहिले जाने हट्ने कुरा पनि हुँदैन। जहाँ बसे पनि इमोसनल साइड नेपालमा भइरहन्छ र नेपालको प्रगति हेर्न मन लागिरहन्छ। नेपालमा केही गरौँ, आफूले पनि त्यसमा केही सहयोग गरौँ, नेपालको चाहिँ व्यापार विकास, ट्रेड, इन्भेस्टमेन्टमा विकास होस्, जसले म चाहिँ सबभन्दा बढी इन्ट्रेस्ट केमा छु भने रोजगारीमा छु म चाहिँ। किन मलाई के लाग्छ रोजगारी, किनभने मलाई के लाग्छ भने बटम लाइन भनेको चाहिँ रोजगारी हो।
नेपालमा रोजगारी सृजना गर्ने।
हाम्रो जुन किसिमको हाम्रो यङ डेमोग्राफिक्स छ, हाम्रो नेपाल असाध्यै यङ मुलुक हो, असाध्यै हामीसँग चाहिँ एउटा त्यो एनर्जी छ।
हो,
एनर्जी हामीले खालि हेरिरहेछौँ हाइड्रो पावर र अरू नेचुरल रिसोर्समा। मलाई चाहिँ के लाग्छ भने हाम्रो रियल शक्ति भनेको चाहिँ हाम्रो यो जुन चाहिँ म्यान, हाम्रो यो जुन यङ युथ फोर्स छ हाम्रो, होइन?
युथ भनौँ र एक हिसाबले त्यो युथले प्रुभ पनि गरिसकेको छ अहिलेको चाहिँ यो अर्थक्वेकको दौरानमा आफूले आफूलाई।
Correct correct correct. मलाई यहाँलाई सानो एउटा सम्झना दिलाउन चाहन्छु। 2010मा जस्तो लाग्छ मलाई, यहाँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पहिलो एउटा कन्फरेन्स भएको थियो फरेन मिनिस्ट्रीको नेतृत्वमा र हाम्रो एम्बेसडर्स एसोसिएसनहरूको त्यो उहाँको नेतृत्वमा भएको थियो। त्यसमा म बोल्न आएको थिएँ र त्यतिखेर पनि मैले मेरो मेन की नोट स्पिचमा त्यतिखेर मैले पनि मेरो चाहिँ कर्नर स्टोन चाहिँ के थियो भने यो हाम्रो नेपालको जुन डेमोग्राफिक्स छ, जुन हाम्रो युथको जुन हाम्रो जस्तै साइज छ, त्यसलाई यदि हामीले रोजगारमा ट्रान्सलेट गर्न सक्यौँ भने त्यो चाहिँ हाम्रो सही विकास हुनेछ।
हजुर।
किन एकपल्ट रोजगारको वातावरण र उनीहरूको चाहिँ क्वालिटी अफ लाइफ इम्प्रुभ भएर उनीहरू मेन स्ट्रिम चाहिँ इकोनोमीमा आउन थालेपछि चाहिँ अनि नेपालको विकास चाहिँ सबैतिर फैलिन्छ।
के लाग्छ नेपाली युथहरू नेपालको चाहिँ मेन स्ट्रिम डेभलपमेन्टको प्रोसेसको लागि अगाडि आएको छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ, कुन रूपमा हेरिरहनु भएको छ?
आइरहेको छ। अब इन्टेलेक्चुअल क्यापासिटी छ, उनीहरूलाई सिकायो भने चाहिँ त्यो स्टेजमा जाने पनि त्यो र मेटेरियल्स चाहिँ छ जस्तो लाग्छ मलाई। किनभने मैले के देख्छु भने बाहिर पनि विदेशमा पनि नेपालबाट गएको विद्यार्थीहरू चाहिँ धेरै इन्स्टिट्युसनमा वर्ल्ड वाइड नै एकदमै उत्कृष्ट कामहरू गर्ने, उत्कृष्ट एकाडेमिकल्ली प्रोफेसनल्ली धेरै नै इन्टेलिजेन्स लेभल छ।
हजुर।
त्यसकारण चाहिँ हाम्रो नेपालमा इन्टेलिजेन्स लेभलको कमी भएको होइन। यहाँ हाम्रो जुन युथ देख्छु म, actually I'm proud to say, म जति युथ देख्छु उनीहरूको एकदम पोजिटिभिटी छ, काम गर्न चाहन्छन्, काम सिक्न चाहन्छन् जस्तो लाग्छ। तर अब उनीहरूलाई माउल्ड गर्नलाई, उनीहरूलाई चाहिँ एउटा बाटो देखाउनलाई इन्स्टिट्युसन, एउटा चाहिँ कर्पोरेसनहरू चाहिँ अब बढी आउनु पर्यो। सानो लेभलको कर्पोरेसनदेखि लिएर ठुला लेभलको कर्पोरेसन आउनु पर्यो, जुन चाहिँ म what I call entrepreneurship चाहिँ विकास हुनु पर्यो। जसो गरी टुरिज्ममा जस्तो पहिला डेस्टिनेसन डेभलप हुन्छ, ब्याकप्याकर्स टुरिस्टहरूले गर्छ, उनीहरू गएर पहिला त्यसलाई चाहिँ in fact let's say they explore, उनीहरूले एक्सप्लोर गरेर त्यो चाहिँ पहिचान दिलाउँछ। जसरी हाम्रो काठमाडौँ गेस्ट हाउस भनौँ, हाम्रो चाहिँ यो के अरे ठमेलमा जुन किसिमको एउटा कल्चर डेभलप भयो, ब्याकप्याकर्स आयो, ठमेल डेभलप भयो, ठमेलको एउटा संसारमा पहिचान भयो होइन। त्यही किसिमले ब्याकप्याकर्स नआइकन चाहिँ तपाईँको ठुलो मार्केट डेभलप हुन गाह्रो हुन्छ। त्यस्तै किसिम इन्भेस्टमेन्ट साइडमा पनि पहिला चाहिँ स्मल लेभलको इन्भेस्टरहरू, जसलाई म अन्टरप्रेनर भनौँ, उनीहरू आउँछन्। उनीहरू आएर त्यो देशमा सिपको विकास गर्छन् र काम गर्ने एउटा एटिच्युडको विकास गर्छन् होइन। रोजगारी तिनीहरूले कम ल्याउनु ल्याउन्, तर तिनीहरूले जे कुरा विकास गर्छ त्यसले चाहिँ त्यो जुन फाउन्डेसन ले गर्छन् तिनीहरूले, अनि त्यसपछि ठुलो कम्पनीलाई आउनलाई चाहिँ उनीहरूलाई प्रशस्त उनीहरूको लागि चाहिँ चाहिने इन्ग्रेडियन्ट्स अनि त्यहाँ पुग्यो।
त्यसले चाहिँ मार्ग प्रशस्त गर्छ।
देशमा अपर्च्युनिटी छ, त्यो त हामी कहाँ छँदैछ, तर के छैन अहिले भने, छैन भनेको चाहिँ एटिच्युडमा ल्याकिङ छ, हाम्रो काम गर्ने एउटा प्रोसेसमा ल्याकिङ छ, हाम्रो काम चाहिँ सम्पन्न गर्ने चाहिँ एउटा एबिलिटीमा ल्याकिङ छ, अनि एउटा systematic, very plan oriented, process oriented.
Ravi, एउटा कुरा नि, बाहिर बस्ने नेपालीहरूले, एनआरएनहरूले होइन, जहिले पनि नेपालमा चाहिँ हामीले सम्भावना पनि देखेका छौँ, लगानी गर्ने वातावरण पनि चाहिन्छ भन्छ।
हजुर,
यस्ता कुराहरू प्राय अलिकति यो एनआरएनको चुनाव हुनुभन्दा थोरै अगाडि आउने कुराहरू हुन्छ। यिनीहरू लगानी गर्नुपर्छ, लगानीको वातावरण छैन भन्ने किसिमका कुराहरू आउँछ, त्यो वातावरण बनाउनु पर्ने भन्ने कुराहरू आउँछ। तर एनआरएनहरू हुन त गरेका छन्, नगरेका होइनन्, तर अझै पनि उनीहरू खुलेर इफेक्टिभ तरिकाले चाहिँ लगानी गर्न सकिरहेको अवस्था छैन भनेर भनिन्छ नेपालमा। कतिसम्मको सही हुन आउँछ त्यो?
त्यो केही हदसम्म सही पनि हो रोहनजी।
वातावरण नभएकै हो नेपालमा लगानीको?
अब नभएको भनेर बिल्कुलै नभएको त म भन्दिनँ म, होइन। अपर्च्युनिटी नभएको पनि भन्दिनँ म। वातावरण पनि केही हदसम्म त अब तपाईँको छ, कमी कमजोरी छ। तर यसलाई हामीले कसरी हेर्नु पर्यो भने इन्भेस्टरको पहिला नेचर बुझ्नु पर्यो, क्यारेक्टर बुझ्नु पर्यो। इन्भेस्टर जो होस्, अहिलेको जुन चाहिँ ग्लोबल कम्युनिटी छ, यो ग्लोबल कम्युनिटीमा इन्भेस्टरको एउटा सर्टेन क्यारेक्टर हुन्छ, त्यही भएर उनीहरू इन्भेस्टर बन्छन्, बिजनेसम्यान बन्छन्।
आफ्नो इन्ट्रेस्ट भनौँ।
आफ्नो इन्ट्रेस्ट भन्दाखेरि के हुन्छ भने एक साइड चाहिँ इमोसनल हुनसक्छ, जस्तो जुन हाम्रो एनआरएनको हामीहरूमा छ होला, धेरै जसो हामीहरूमा छ। किनभने हामीलाई इमोसनल्ली के हुन्छ भने यदि चाहिँ मैले एक्स नम्बर अफ चाहिँ डलर्स इन्भेस्ट गरेर एउटा कुनै देशमा, अहिले त इन्भेस्ट गर्न जहाँ पनि सकिन्छ, गरेर मैले चाहिँ why return खोजिरहेको छु भने त्यही रिटर्न चाहिँ मैले नेपालमा पाएँ भने म चाहिँ अवश्य पनि मलाई मेरो इमोसनल साइडले यहाँ चाहिँ जित्ने भयो, होइन। किन अभियसली इमोसनल्ली सोसियल्ली अब मलाई यहाँ आउँदै रमाइलो लाग्ने भयो नि, यहाँ आएरै गर्दाखेरि मलाई अलिक धर्म पनि लाग्ने भयो, मैले केही राम्रो काम गरिरहेको छु, मेरो कामले इन्ट्यान्जिबल अरूलाई पनि फाइदा भइरहेछ भन्ने किसिमको एउटा त्यो चाहिँ आत्मसन्तुष्टि हुन्छ, त्यो पनि हुन्छ।
सेल्फ सेटिस्फ्याक्सन पनि पाउने भयो।
तर इन्भेस्टर is investor. यदि उसमा चाहिँ त्यो किसिमको बटम लाइन थिङ्किङ प्रोसेस, उसले चाहिँ प्रफिट र पर्फर्मेन्स प्रति एकदमै अडिग कन्भिन्सिङ त्यो चाहिँ उसको चाहिँ इथो छैन भने ऊ इन्भेस्टर बन्न सक्दैन। किनभने by nature he has to be performance oriented, by nature he has to be profit oriented, होइन। इफिसियन्सी, प्रफिट, पर्फर्मेन्स भन्ने कुराहरू चाहिँ सबभन्दा आधारभूत कुराहरू हुन् बिजनेसका, इन्भेस्टरको, होइन।
इन्भेस्टरको भनौँ।
त्यस कारण उनीहरूको लागि के हुन्छ भने अब यदि त्यो सम्भावनामा चाहिँ धेरै नै परिश्रम लाग्ने भयो काम गर्न, त्यो सबै इन्ग्रिडियन्ट जुटाउनलाई भने वातावरण हामी कहाँ छ, तर अब गाह्रो छ। अब रिटर्न्स र चाहिँ रिस्कको चाहिँ तपाईँको एनालिसिस वेट हेर्ने हो, होइन।